नमस्कार साथीहरू, फेरि पनि म तपाईहरुको बीचमा आइसकेको छु। मैले हिजो मात्रै बोलेको थिएँ, हिजो मात्रै हाम्रो यहाँ जेनरल इलेक्सन युकेमा भइराखेको थियो र बेलुकाको 10 बजीसम्म थियो भनेदेखि रातभरिमा उनीहरूले ड्याङ्की ड्याङ गनेर पनि उनीहरूले रिजल्टहरू आउट गरेर अहिले बेलुकाको म बोल्दैछु 7-8 मात्रै बज्दैछ, बेलुकाको 8 बज्दैछ। एकै दिनमा हेर्नुहोस्, उनीहरूलाई थाहा हुने बित्तिकै सबै काउन्टहरू हुँदैछ, जित्ने जितिसक्दैछ। हेर्दा हेर्दै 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 उनीहरू 100% अब हार्ने भएपछि लेबरले चाहिँ बहुमत ल्याइसकेको अवस्था तपाईँहरूले त्यहाँ देख्न सक्नुहुन्छ स्क्रिनसटमा। उनीहरूले चाहिँ टोरीले चाहिँ र कति सिट चाहिँ र उनीहरूको पहिलाको उनीहरूको गढमा चाहिँ र अरू पार्टीले जितिराखेको होइन, लिबड्यामले जितेको लगेको र लेबरले लगेको हरू देखिराखेका छौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ। उनीहरूले त्यो देख्ने बित्तिकै यहाँको प्रधानमन्त्री ऋषि सुनाकले चाहिँ र उसले राजीनामा दिइसकेको छ, प्रधानमन्त्रीबाट ऊ हटिसकेको छ, राजालाई भेट्नु गइसकेको छ, उसको राजीनामा राजालाई बुझाइसकेको र नयाँ लेबरको पार्टी लिडरले चाहिँ सरकार गठन गरिसकेको छ भनेदेखि तपाईँले देखिसक्नुभएको छ। यिनीहरूले एकै दिनमा हेर्नुहोस्, एकै दिनमा। अब नेपालमा हो भनेदेखि त्यो गर्नुको लागि उनीहरूले 10-15 दिन लगाइदिन्छ। हेर्नुहोस्, त्यो बन्द गरेर राति बक्स राखिराखेको हुन्छ, उनीहरू गन्दैन रातभरिमा पनि। ल्याउँदा ओर्दा कहिलेकाहीँ त त्यो बक्स सक्स पनि रातभरिमा ड्युटी गर्दा गर्दै पनि चेन फेन उतातिर भोट सोटहरू अरू अरू नै मतपत्रहरू बदलिसकेको हुन्छ। इन्टरनेसनल अब्जर्भरहरू पनि जान त गएको हुन्छ, तिनीहरूले आँखा सल रातभरि तिनीहरूले कहाँ ड्युटी त गर्छ र त। उनीहरूको कार्यकर्ताहरू हेनतेन हुने, अलिकति धेरै दादागिरी देखाउनेहरूको टिमले चाहिँ र अघि फासफुस बनाइदिइहाल्छ। त्यस्तो खालको नभएको पनि होइन, भएको छ नेपालमा त्यस्तोहरू। के अरे मतपेटिकाहरू पुरा ल्याउँदा ल्याउँदै बाटैमा पनि चेनफेनहरू भएको छ त्यस्तोहरू। अनि त्यसले गर्दाखेरि कसरी चाहिँ अब बन्छ त देश होइन? अब नेपालको राजनीति अहिले हेरौँ तपाईँले, अब तिनीहरूको पुरा भोटबाजी, अब 3-3 महिना 6-6 महिनामा सरकार चेन्ज हुन्छ भने कसरी हुन्छ त होइन विकास? अब नेपालले चाहिँ र धेरै सिक्नुपर्नेछ, धेरै सिक्नुपर्नेछ। मलाई त्यही भएर एकदमै जङ्गी चल्छ क्या, एकदमै रिस उठ्छ यिनीहरूले। हामी जस्तो साधारण मान्छेलाई त अब थाहा हुन्छ भने इमान्दारी त हुनु पऱ्यो सबैभन्दा त। त्यसले गर्दा नै सबैभन्दा चाहिँ र हामी नेपालीहरू जहिले तहिले बाउ बाजेको काङ्ग्रेस हो मेरो बाउ बाजेदेखिको, एमाले हो मेरो बाउ बाजेदेखिको भन्ने चाहिँ र त्यो त्याग्नुपर्छ भनेर भनेको। उनीहरूले त भोट चेन्ज उनीहरूले गर्छ उनीहरूले, किनभनेदेखि यहाँ पहिला कन्जर्भेटिभको थियो, म बसेको ठाउँमा तिनैजना सांसदहरू चाहिँ कन्जर्भेटिभको हो। अहिले मेरो ठाउँबाट पनि तिनैजनाले चाहिँ लेबरबाट जितेको छ। यहाँ त ठुलो गढ हो उनीहरूको, धेरै वर्ष अगाडिदेखिको होइन। यिनीहरूको टोरेको टुर पनि झनै दुई कार्यकाल बेसी नै खाइसकेको छ अहिले भनेदेखि अहिले सर्लक्कै चेन्ज गरेर यसरी चाहिँ परिवर्तन ल्याउनुपर्छ। सबैभन्दा चाहिँ जनता चाहिँ शिक्षित हुनुपर्छ, यही हो मेन कारण चाहिँ। र मेन चाहिँ र मैले दिनु खोजेको म्यासेज चाहिँ र सिक्नुपर्ने नेपालमा राजनीतिज्ञहरूले चाहिँ सिक्नुपर्ने चाहिँ र यो हो। किनकि मत जनताले पनि सिक्नुपर्छ र राजनीतिज्ञले नेपालमा मत एउटैमा जहिले तहिले एउटै पार्टीमा मेरो गोरुको बाह्रै टक्क भने जस्तो त्यहाँ उभिराख्नु हुँदैन। जनताहरू नेपालको यहाँको जस्तो हुनुपर्छ र त्यो पार्टीको मान्छेहरू चाहिँ र नेताहरू चाहिँ र सुध्रिनु पर्नेछ र यहाँको जस्तो उनीहरू त्यही कुर्सीमा झुन्डेको झुन्डेकै गरिराख्नु भएन। अनि एकदमै फास्ट यो मतगणनाहरू एकदमै ट्रान्सपेरेन्ट, एकदमै निष्पक्ष हुनु पर्यो क्या, त्यस्तो खालको हुनु पर्यो। नत्र भनेदेखि चाहिँ र रिजल्ट नै अलिक ढिलै हुँदै गएपछि हरेक किसिमको हुन्छ होइन। अहिले हरेक किसिमको भइराखेको छ। अब लाजमर्दो कुरो त सबैभन्दा त नेपालमा त लार्जेस्ट पार्टीले चाहिँ सरकार सुरुमै बनाउनु पर्ने, अब लार्जेस्ट भनेको सबैभन्दा एमाले र थर्ड पार्टी माओवादीले बनाउनु पर्ने हो। सेकेन्ड लार्जेस्ट जहिले पनि अपोजिसनमा बस्नुपर्ने हो होइन। के गर्छ थर्ड पार्टीले चाहिँ सरकार गठन गर्छ, सेकेन्ड लार्जेस्टसँग गर्यो, काङ्ग्रेससँग गर्यो।
त्योसँग पनि नटिकेर फेरि काङ्ग्रेसले छोडिदिएर बाइपास गरेर फेरि एमालेसँग गरेर अहिले एमाले र फेरि ठुलै ठुलै पार्टीहरू एकपट्टि लाग्दैछ नि। त्यो चाहिँ र प्रजातान्त्रिक ढङ्गबाट चाहिँ त्यो चाहिँ बैमान हो, त्यो चाहिँ हाँसोको पात्र हो। त्यो चाहिँ कहिले पनि कुनै देशमा पनि त्यो चाहिँ त्यहाँ नेपालमा पनि सायद होला, त्यो लेखेको त कपी गर्ने त नेपाल बाहिरको हो, तर उनीहरूले सजिलोको लागि त्यो चाहिँ कपी हुँदैन क्या। सेकेन्ड लार्जेस्ट अलवेज अपोजिसनमा हुनुपर्छ। अब अहिले चाहिँ के हुन्छ, हिजो अस्ति कस्तो थियो, सेकेन्ड लार्जेस्ट अपोजिसनमा थियो र लेबर पार्टी चाहिँ अपोजिसनमा थियो अस्ति होइन यहाँ युकेमा। त्यसले गर्दाखेरि सिक्नुपर्ने चाहिँ र लाजमर्दो नै राजनीति गर्छ नेपालको जनताहरू। सबैभन्दा अब खत्तम भेडा हामी नै छौँ भेडा होइन। अनि नेतालाई दोषौँ, नेता फेरि त्यस्तै बैमानी उहिलेदेखिको मर्नु नसकेकोहरू होइन, बुढोहरू पनि अझै अब युवा नेता भएर बस्ने, त्यो चाहिँ र मलाई चित्त नबुझेको। यो मेरो एउटा फ्रस्ट्रेसन हो बाहिर देशमा बसेर होइन। तपाईँहरूलाई पनि त्यस्तो लागेको होला पक्कै पनि होइन, त्यो आफ्नो व्यक्तिगत ऊ हो। अनि त्यसले गर्दा सबैले मनपर्छ नि आफ्नो देश चाहिँ र पाक्का सम्पन्न भएको होइन। देश सम्पन्न भयो भने नागरिक बाहिर देशतिर जाँदाखेरि पनि सबैले चाहिँ र यो देशको नागरिक भनेर चाहिँ नि कसैको हेपाई, डाइरेक्ट हेपाई त कहीँ पनि गर्दैन, तर कति ठाउँमा त नेपालीलाई त डाइरेक्टली नै ऊ हुन्छ, इम्बारेस फिल बनाइदिइहाल्छ होइन। त्यसले गर्दाखेरि इन्डाइरेक्टली त त्यो दिइ नै हाल्छ है, दिइ नै हाल्छ। अनि त्यसले गर्दाखेरि ल विश्वको सबैभन्दा स्ट्रङ पासपोर्ट भनेको चाहिँ सिङ्गापुर र जापानको छ। ल जापानको त ल पहिलादेखि नै एकदमै त्यो टेक्नोलोजी पनि हरेकमा फास्ट एकदमै ऊ हो, धनी नै हो होइन, अगाडि अग्रपङ्क्तिमै हो होइन। तर सिङ्गापुर त हिजो अस्ति भर्खर एकजना व्यक्तिले परिवर्तन गरेको त्यतिसम्म स्ट्रङ देश, त्यति साह्रो धनी, त्यो एक नम्बर वर्ल्डको नम्बर 1 पासपोर्ट हो होइन। कुनै ठाउँमा ट्राभल गर्दाखेरि पनि त्यहाँको जनता गरिब नै किन नहोस्, उनीहरूलाई रेस्पेक्ट त्यसरीको दिन्छ है। नेपालको जति नै बिलिनियर मिलिनियर त्यो विनोद चौधरी जस्तोहरू होस्, उनीहरूले पाउनेवाला केही पनि छैन है। त्यसले गर्दाखेरि बरु यहाँको युकेको साधारण यहाँको केही पनि नगर्ने, केही पनि नभएको उसले चाहिँ भत्ता थापी खाने मान्छेको इज्जत हुन्छ बरु त्यहाँको मिलिनियर बिलिनियरको भन्दा है, हाम्रो देशको चाहिँ मिलिनियर बिलिनियर। त्यो चाहिँ र जो जो बाहिर जानुभएको छ, जो जो चाहिँ र बाहिर हिँड्नुभएको छ, विदेशमा हुनुहुन्छ, त्यो मान्छेलाई मात्रै त्यो चाहिँ थाहा छ कस्तो हुन्छ भन्ने कुरो। त्यसले गर्दाखेरि हाम्रो नेपालमा सिक्नुपर्ने चाहिँ र नेताले पनि अनि जनताले पनि, यो दुइटैको लागि यो मेरो मेसेज है। Thank you guys. हस्त।